शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, जो बालेन्द्र शाह नेतृत्वको सरकारका प्रवक्ता पनि हुन्, आज सस्मित पोखरेलले सार्वजनिक सुनवाई गरेका छन्।
अटिजम स्कुलमा, अटिजम थेरापी सेन्टरहरूमा के कस्तो खालको सुविधाहरू भइरहेको छ?
अटिजम भएका विद्यार्थीहरूलाई छुट्टै स्कुल भन्दा पनि हाम्रो नेपालमा भएका सबै स्कुल अटिजम स्कुल त हुन्, 27,000 स्कुललाई नै।
4 नम्बर वडाको मुख्य समस्या भनेको चाहिँ नि पानीको समस्या छ। यो
धेरै ठाउँमा चाहिँ पानीको समस्या हामीले सुनेका थियौँ। यसको लागि पनि म
सरकारले बनाउने विद्यालय तहदेखि विश्वविद्यालयसम्मको शिक्षामा नीतिमा नैतिक शिक्षा कहिले देखिन्छ?
जहाँ तह बढाउनुपर्छ त्यहाँ बढाउनु पनि पर्यो, जहाँ स्पेस पर्याप्त छ।
प्राइभेट स्कुल चाहिँ माथि, पब्लिक तल भन्ने सोच छ। जापानमा त्यसको ठ्याक्कै उल्टो छ।
यो समुदायलाई केही पनि हुँदैन भन्नुभएको थियो। तपाईँले प्रमिस गर्नुभएको समुदायमा डोजरको आतङ्कले माइकिङ गरेर सबैको घरको मिटरहरू नेपाल सरकारले काटेको छ।
मन्त्री सस्मित पोखरेललाई प्रश्न गरेका छौँ कि अहिले तपाईँ जसरी यो सार्वजनिक सुनवाईमा आउनुभयो र पब्लिकका जुन प्रश्नहरू सुन्नुभयो, कस्तो लाग्यो त, कस्तो महसुस गर्नुभएको छ?
अनि एकदमै यहाँले भन्नुभयो जसरी नै हामीले चुनावमा जे जे कुरा बाचा गरेका थियौँ, व्यक्तिगत रूपमा पनि पार्टीगत रूपमा पनि एउटा कुरा त बाचा गरेको कुरा पुरा गर्दै गर्दा त्यसमा पनि एकदमै खुसी महसुस भइरहेको छ।
कमल गाउँपालिकाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति केदार चापागाईलाई पनि आज हामीले यही कार्यक्रममा भेट्यौँ र केदारजीलाई हामीले सोध्यौँ के प्रधानमन्त्रीज्यू झापा जानुहुन्छ कि जानुहुन्न? प्रधानमन्त्रीज्यू एकपटक झापा आए हुन्थ्यो भन्ने खालको, अब तपाईँ त त्यो गाउँपालिकाको अध्यक्ष सभापति पनि हुनुहुन्छ राजसभाको पार्टीको तर्फबाट पनि, त्यो खालको केही माग केही गुनासाहरू तपाईँ कहाँ आएका छन् कि छैन?
एकदमै अब स्वाभाविक हो। अब आफूले जिताएको प्रतिनिधि चाहिँ सम्भवतः सरकारको 100 दिन
प्रधानमन्त्रीज्यू झापा जाने तयारीमा हो त?
बुझेका छौँ झापा आउने।
प्रधानमन्त्री बालेन्द्र शाहज्यूको सचिवालय झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा छ।
उहाँको जनप्रतिनिधिको हिसाबले उहाँले त्यहीँनिर चाहिँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यहाँले पछाडि ब्यानर देख्न सक्नुहुन्छ। हामी यति बेला सार्वजनिक सुनवाई 2083 प्रगति, पारदर्शिता र जवाफदेहिताको प्रतिबद्धता सस्मित पोखरेल नेपाल सरकार प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, जो बालेन्द्र शाह नेतृत्वको सरकारका प्रवक्ता पनि हुन्, आज सस्मित पोखरेलले सार्वजनिक सुनवाई गरेका छन्। एकातिर प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूलाई फेस गर्न सकेनन्, सदनलाई फेस गर्न सकेनन्, लोकतन्त्रको परिपाटीभन्दा विपरीत ट्र्याकमा गए र लोकतन्त्र कमजोर पार्नतिर उद्धत भए, फेस गर्न सकेनन् भनेर प्रतिपक्षीहरूले सदनमा हङ्गामा गरिरहेका छन्। अर्कोतर्फ भने तिनै बालेन्द्र शाहको सरकारमा रहेका एकजना मन्त्री जो प्रवक्ता हुन्, उनी पब्लिकलाई फेस गरेर हिँड्न थालेका छन्। हामी स्मरण गरौँ, सस्मित पोखरेलले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा फागुन 21 को निर्वाचनमा निर्वाचनको अभियानमा घर दैलो गर्दै गर्दा उनले भन्ने गर्दथे, हरेक महिना म मेरो क्षेत्रमा तपाईँहरूका गुनासा, तपाईँहरूका समस्या सुन्नलाई आउनेछु, सार्वजनिक सुनवाईमा म सहभागी हुनेछु। त्यही प्रतिबद्धता अनुसार आज सस्मित पोखरेलले आफ्ना मतदाताका निर्वाचन क्षेत्र नम्बर 5 का मतदाताको गुनासो सार्वजनिक सुनवाई मार्फत सुनेका छन्। सरकारको पर्फर्मेन्सको बारेमा पनि उनले गुनासाहरू सुनेका छन् र हामीले मन्त्री सस्मित पोखरेललाई प्रश्न गरेका छौँ कि अहिले तपाईँ जसरी यो सार्वजनिक सुनवाईमा आउनुभयो र पब्लिकका जुन प्रश्नहरू सुन्नुभयो, कस्तो लाग्यो त भनेर हामीले मन्त्री सस्मित पोखरेललाई पनि यो प्रश्न गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने प्रधानमन्त्री बालेन्द्र शाह झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचित भए। त्यहाँका स्थानीयले मतदाताहरूले मत हाले, आफूले मत हालेका व्यक्तिले जिते र प्रधानमन्त्री भए। असाध्यै खुसी छन्। तर प्रधानमन्त्री बालेन शाह आफ्नो निर्वाचन क्षेत्रमा झापामा आउन् भन्ने त्यो चाहना राखेका छन् कि छैनन्, यो तमाम आज नेपालभरि एउटा यो प्रश्न उठिरहेको छ। यसै परिप्रेक्ष्यमा हामीले झापाको निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत पर्ने कमल गाउँपालिकाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति केदार चापागाईलाई पनि आज हामीले यही कार्यक्रममा भेट्यौँ र केदारजीलाई हामीले सोध्यौँ के प्रधानमन्त्रीज्यू झापा जानुहुन्छ कि जानुहुन्न, उहाँको त्यहाँ झापाका स्थानीयको गुनासोहरू प्रधानमन्त्रीज्यूले सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्दाखेरि केदारजीले आज एउटा डिस्क्लोज गर्नुभएको छ, प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय झापामा छ रे निर्वाचन क्षेत्र नम्बर 5 मा, र अब केही कामहरूको उहाँले एउटा केही काम गर्ने एउटा योजना बनाउनु भएको छ र उहाँ अब झापा पनि जाँदै हुनुहुन्छ भन्ने त्यो खालको जानकारी पनि आज हामीलाई केदार चापागाईले गरेका छन्।
त आउनुहोस् दर्शकवृन्द, अब हामी यहाँ समक्ष आजको यहाँको कार्यक्रम हामीले मन्त्रीसँग राखेको प्रश्न, उहाँले दिएको जवाफ अनि झापाको कमल गाउँपालिकाका सभापति केदार चापागाईसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। उहाँसँग गरेको कुराकानी समग्र यहाँका सामग्रीहरू अब हामी प्रस्तुत गर्दैछौँ। मन्त्रीज्यू, तपाईँले चुनावको बेला एउटा कमिटमेन्ट गर्नुभएको थियो कि हरेक महिना सार्वजनिक सुनवाई चाहिँ हामी फेस गर्छौँ भनेर।
हजुर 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 हजुर
आज पहिलो पटक तपाईँले सार्वजनिक सुनवाई फेस गर्नुभयो, प्रश्न आए, तपाईँले जवाफ दिनुभयो, कस्तो महसुस गर्नुभएको छ?
हजुर। अनि एकदमै यहाँले भन्नुभयो जसरी नै हामीले चुनावमा जे जे कुरा बाचा गरेका थियौँ, व्यक्तिगत रूपमा पनि पार्टीगत रूपमा पनि, पार्टी पनि हामी एकदम संवेदनशील भएर पहिलो 100 दिनमा हामीले बाचा गरेका कुराहरू पुरा गर्न हामी प्रतिबद्ध छौँ। र पहिलो 100 दिनमा हामीले हाम्रो पार्टीको बाचापत्रमा जे जे कुरा बाचा गरेको थियौँ सबै कुरा पुरा गर्ने ट्र्याकमा नै छौँ। र आजको यो सुनवाई कार्यक्रम पनि मैले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ महिनाको एउटा गर्छु भनेर गरेको थिएँ, त्यो पनि हामीले बाचा गरेको कुराहरू हामीले गरिरहेका छौँ। र एउटा कुरा त बाचा गरेको कुरा पुरा गर्दै गर्दा त्यसमा पनि एकदमै खुसी महसुस भइरहेको छ। र ग्राउन्डमै आएर मतदाताको कुराहरू सुन्दाखेरि, मतदाताहरूको गुनासो सुन्न पाउँदाखेरि, के के समस्या रहेछन् त बुझ्न पाउँदाखेरि त्यो पनि एकदम जिम्मेवार बोध पनि भएको छ त्यसले। र मतदाताहरू जुन एक्साइटेड भएर यहाँ उपस्थित हुनुभयो, जुन उपस्थिति हामीले देख्यौँ, त्यसको लागि एकदम खुसी पनि लागेको छ।
जस्तो नि मन्त्रीज्यू, आज यो त वडा नम्बर 4 होइन, 4मा आज यो सार्वजनिक सुनवाई भयो, तर यहाँ कतिपयले के पनि भनेको सुन्नमा आयो भने अब मन्त्रीज्यूले 4 नम्बरमा वडामा चाहिँ सार्वजनिक सुनवाई गर्नुभयो, अब यसमै सकिने हो कि अरू वडामा जानुहुन्छ कि जानुहुन्न, अरू ठाउँमा जानुहुन्छ कि जानुहुन्न भन्ने खालको जिज्ञासा पनि देखियो।
हजुर हजुर हजुर।
तपाईँको अब यहाँ 4 नम्बर वडामा त सार्वजनिक सुनवाई तपाईँले फेस गरिसक्नुभयो, अन्तको योजना चाहिँ के छ त अब?
अघि भनेको जसरी नै हामीले गरेको जति पनि बाचा छ, कुनै पनि बाचाबाट हामी पछि हट्दैनौँ। हामीले महिनाको एउटा हरेक वडामा गर्ने नै भनेका छौँ। हाम्रो 5 वर्षको कार्यकालमा, 60 महिनाको कार्यकालमा हरेक महिना एउटा वडामा सार्वजनिक सुनवाई हुन्छ र 60 महिनामा 5 वर्षको कार्यकालको अन्त्यमा हाम्रो 15वटा वडा छ क्षेत्र नम्बर 5मा, हरेक वडामा हामी कम्तीमा 4 पटक हामी चाहिँ 60 महिनाभित्रमा पुग्छौँ।
हस्, thank you, thank you.
हस् हस्।
म यहाँ आफ्नो बारेमा केही भन्न चाहन्न। म एउटा अटिजम ममको हिसाबले आएको छु यहाँ। मेरो बच्चालाई चाहिँ अटिजम छ, ऊ 4 वर्षको भयो र अहिलेको यो नेपालको भनौँ गम्भीर समस्यामा अटिजम पनि देखिएको छ र अटिजमको नम्बर एकदमै बढिरहेको छ। तपाईँहरूले थेरापी सेन्टरहरू, अटिजम स्कुलहरू, इन्क्लुजन स्कुलहरूमा गयो भने तपाईँले कति धेरै बच्चाहरूलाई अटिजम भएको छ त्यो तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ होइन। र मेरो खास कुरा के हो भने अटिजम स्कुलमा, अटिजम थेरापी सेन्टरहरूमा के कस्तो खालको सुविधाहरू भइरहेको छ, पैसा चाहिँ यति धेरै चार्ज गर्नुहुन्छ होइन, तर त्यो अनुसारको फेसिलिटीहरू, त्यो अनुसारको थेरापीहरू भइरहेको छ कि छैन त्यो तपाईँहरूले इन्सपेक्सन गर्नु एकदमै जरुरी छ। म आज सबै अटिजम ममहरूको तर्फबाट बोल्न आएको छु यहाँ होइन। सस्मितजीलाई म एकदमै हृदयबाट रिक्वेस्ट गर्न चाहन्छु, यो अटिजम सम्बन्धी विषयलाई लिएर तपाईँहरूले एकदमै ध्यान दिनु जरुरी छ। मैले उहाँलाई इमेल पनि गरेको थिएँ, हेर्नुभयो कि हेर्नु भएन त्यो चाहिँ मलाई थाहा भएन र मैले त्यो इमेलमा एकदमै एक्सप्लेन पनि गरिदिएको छु। तपाईँले त्यो इमेल पढ्नुभयो भने सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ हाम्रो समस्या र बच्चाहरूलाई पनि कस्तो ट्रिट गरिरहेको छ, के गरिरहेको छ, त्यो ट्रान्सपेरेन्सी छैन। हामीलाई भित्र जाने अनुमति पनि छैन। सिसी क्यामेरा राखिएको छ भने त्यसको चाहिँ हामीलाई एक्सेस पनि हुनु पर्यो। हाम्रो बच्चाहरूले कस्तो खालको ट्रिटमेन्ट पाइरहेको छ, थेरापी कस्तो पाइरहेको छ, उनीहरूको लेभल अनुसारको ट्रिटमेन्ट भइरहेको छ कि छैन, त्यो हामी सबै प्यारेन्टहरूलाई चाहिँ जान्नु एकदमै जरुरी छ। यो कुरामा पनि प्लिज ध्यान दिइदिनु होला।
हस्, धन्यवाद।
हुन्छ, मेरो इमेल चाहिँ प्लिज हेरिदिनु होला, त्यसमा मैले सबै डिटेल लेखिदिएको छु र तपाईँबाट मैले धेरै आशा राखेको छु यो बारेमा।
म हरिशरण केसी, मेरो घर चाहिँ यहाँ चुनदेवी मार्गमा, चुनदेवीमा हो। आदरणीय माननीय मन्त्रीज्यूलाई कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। उहाँ हाम्रो एक्टिभ मन्त्री हुन्छ मन्त्रीमण्डल मध्येमा। हजुरलाई म के भन्न चाहन्छु भने हजुरले अहिले एउटा मर्जी हो, त्यो खेलाडीहरू पुलिस, आर्मी, सशस्त्रको मात्रै फर्स्ट छ भनेर भन्नुभयो। उहाँहरूलाई प्रडक्ट हामी हो। कराते धेरै छ नेपालमा, मक्स कराते भन्ने चारवटा हो, त्यसमध्ये एउटा विभागको प्रमुख प्रशिक्षक म हो। र चाहिँ म के भन्न चाहन्छु, त्यो पुलिस र आर्मीहरूमा चाहिँ के अरे हाम्रो कोच गएर चाहिँ नेपाल सरकारको तलब खाएर त्यो कोच गइरहेछ, त्यो कोच त्यहाँबाट हट्नुपर्छ। त्यो पुलिसले आफ्नै प्रोडक्ट निकाल्नु पऱ्यो, आर्मीले निकाल्नु पऱ्यो, सशस्त्रले निकाल्नु पऱ्यो भन्ने म आग्रह गर्न चाहन्छु।
भने यो चिजलाई तपाईँहरूले चाहिँ स्कुलमै गएर कतिजना विद्यार्थीले दिइसकेका छन् भर्ना फी। अब अरूहरूको पनि आउने प्रक्रिया सुरु भइसकेको छ। त्यसमा चाहिँ स्कुलमै गएर तपाईँहरू चाहिँ चेक गर्नु होला, त्यो फिस लिइसकेको छ भर्ना फी भनेर। र बाँकी अब तपाईँहरूको विषयमा त भर्खरै भर्खरै 2 महिना भएको छ, अरू भन्नुपर्ने केही पनि छैन।
यो फिस कन्ट्रोल लागोस्।
अब यस्तो हो कि सबभन्दा मन्त्रीज्यूलाई सबभन्दा यही क्षेत्रबाट हजुर चाहिँ निर्वाचित भएको हुनाले यो विशेष गरी यो 5 नम्बर 4 नम्बर वडाबाट चाहिँ बढी नै भोट आएर मन्त्रीज्यू निर्वाचित भएको हो होइन। त्यस कारण यो 4 नम्बर वडाको मुख्य समस्या भनेको चाहिँ नि पानीको समस्या छ। यो एकदमै पानीको समस्या छ र मेलम्ची पानी अहिलेसम्म आएको छैन यो 4 नम्बर वडामा। यो चाहिँ ठुलो समस्या हो। यो चाहिँ यो समस्यालाई चाहिँ नि हजुर एज अ शिक्षा मन्त्री हुन त आउट अफ हजुरको मन्त्रालय नभएको कारणले गर्दा खानेपानी तथा शिक्षा मन्त्रालयमा खानापानी मन्त्रालयमा समन्वय गरेर हजुरले अलिकति लभिङ, स्ट्रङ लभिङ भयो भने चाहिँ नि हामी यहाँ 4 नम्बर वडामा चाहिँ नि पानीको व्यवस्था हुन्छ जस्तो लाग्छ। र अर्को कुरा मलाई चाहिँ नि एकदम खुसी लागेको छ, किन भन्दाखेरि 35 वर्षसम्मको जुन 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 विकराल रूपबाट जुन उहाँहरूले जितेर आउनुभयो नयाँ मान्छेहरू, उहाँहरूको भिजनलाई हामी हरेक नेपालीले चाहिँ नि हामीले चाहिँ नि उ गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। किन भन्दाखेरि उहाँले अहिले भाषण गरे अनुसार जुन उहाँले जुन स्टेपहरू भिजनहरू दिनुभयो त्यो चाहिँ एकदम सराहनीय छ। सायद 5 वर्षभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि अगाडि देशलाई अगाडि बढाउँछ भन्ने हामी आशा गर्छौँ। र अर्को कुरा उहाँले भन्नुभयो के भन्दाखेरि अबको जुन अब अहिले जुन भागबन्डा छ, पार्टीहरूको भागबन्डा, त्यो भागबन्डा चाहिँ बिस्तारै हट्दैछ र प्रोफेसनल व्यक्तिहरू र जसको सिभी स्क्रिनिङ गरेर जुन प्रोफेसनल व्यक्तिहरूलाई नियुक्ति गर्दै हुनुहुन्छ त्यसले पनि देशमा एउटा विकासको चाहिँ नि एउटा राम्रो लहर चल्छ जस्तो लाग्छ। म चाहिँ मन्त्रीज्यूलाई मेरो विशेष आग्रह चाहिँ नि हामी यो 4 नम्बरवासीहरूको चाहिँ नि विशेष आग्रह पानीको समस्यालाई चाहिँ नि चाँडै समाधान गर्नुलाई हार्दिक अनुरोध छ।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
धन्यवाद।
पानीको समस्या एकदमै हामीले चुनावको बेला पनि हामीले हरेक घर दैलोमा हिँडिरहेको बेला पानीको समस्या एकदमै धेरै सबै ठाउँमा वडा नम्बर 4 मा एकदमै सुनेको, तर वडा नम्बर 4 सहित क्षेत्र नम्बर 5 को धेरै ठाउँमा चाहिँ पानीको समस्या हामीले सुनेका थियौँ। यसको लागि पनि म सम्बन्धित मन्त्रालयमा मैले कुरा गरी पनि रहेको छु। योपालि बजेट हाल्ने क्रममा पनि मैले त्यो जानकारी गराइ नै रहेको छु। पूर्वाधार मन्त्रालयमा म फेरि पनि यसलाई अझ बढी जिम्मेवार हिसाबले म त्यता राख्छु पनि, तर मैले राखिरहेको छु, आगामी दिनमा पनि यसको बारेमा राख्ने नै छु। पानीको जारको समस्या हामीले चाहेको जति इन्सपेक्सन नभएको होला। अहिले खाद्य सम्बन्धी अहिले जुन मन्त्रालयले काम गरिरहेको छ त्यसमा पानीको जारको इन्सपेक्सनहरू पनि भइरहेको छ, तर त्यसमा पनि अझ स्थानीय तहसँग पनि बढी समन्वय सहकार्य गर्दै यसमा इन्सपेक्सनको काम बढाउनको लागि पनि म एकचोटि सम्बन्धित विभाग मन्त्रालयमा म गएर म कुरा पनि राख्छु, यसको बारेमा पनि जानकारी आयो, त्यसको लागि धन्यवाद। सिसिटिभीको लागि पनि यता सिसिटिभी यता त्यति कम त भएको जस्तो मलाई लागेको थिएन, तर अलिकति कम भएको रहेछ भने त्यसमा पनि गृह प्रशासनसँग समन्वय गरेर स्थानीय तहसँग समन्वय गरेर यसको लागि बढाउने कुराहरू पनि अगाडि म राख्नेछु। र टिचिङ असिस्टेन्टको कुरा अनि शिक्षा सेवा आयोगको कुरा पनि हामीले पनि एसईको रिजल्ट एक महिनामा ल्याउनको लागि योपालि किन एकदमै धेरै मेहनत गरेको भने हामीले सुरुमा विभिन्न विश्वविद्यालयलाई पनि बोलाएर किन रिजल्ट ढिलो आउने कारण के हो, एक्जाम टाइममा हुन नसक्ने कारण के हो भनेर भन्दै गर्दाखेरि उहाँहरूले होइन ब्युरोक्रेटिक प्रोसेस हुन्छ, लामो हुन्छ, यताउति भन्नुभयो। अनि हामीले खासमा भनेर भनेर पनि उहाँहरूलाई पनि गरेर देखाउँ भनेर एसई कुनै हालतमा पनि पहिला 3 महिना लाग्थ्यो रिजल्ट, हामीले अहिले तपाईँले एसईको कुरा गर्दै गर्दाखेरि पनि विश्वविद्यालयहरूलाई पनि एउटा उदाहरण होस् भनेर हामीले त्यो अननेसेसरी प्रक्रियाहरू हटाएर हामीले 3 महिनाको एसई 1 महिनामा हामीले निकाल्यौँ। यो निकालिसकेपछि उहाँहरूलाई अब हामीले के भन्यौँ भने हामीले पनि 3 महिनाको पहिला लाग्थ्यो, अब 1 महिनामा आयौँ, तपाईँहरूले ब्युरोक्रेटिक प्रोसेसको कुरा गर्नुभएको छ, हामीले छुट्याउन सक्यौँ भने तपाईँ पनि छुट्याउन सक्नुहुन्छ भनेर हामीले विश्वविद्यालय शिक्षा सेवा आयोगदेखि लिएर विश्वविद्यालयको पनि जति रिजल्ट आउँछ त्यसलाई पनि अन्नेसेसरीली जुन लामो थियो त्यसलाई घटाउनको लागि हामीले सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेका छौँ। र अब नेतृत्व पनि विश्वविद्यालयमा पनि नयाँ आउने भएको हुनाले शिक्षा सेवा आयोग सँगसँगै अन्य विश्वविद्यालयको शिक्षा सेवामा पनि नतिजा जुन त्यो ढिलो आएको छ, नयाँ नेतृत्वलाई चाहिँ चाँडोभन्दा चाँडो नतिजा ल्याउने गरी एक त नेतृत्व पनि त्यो हिसाबले ल्याउँछौँ र निर्देशन पनि त्यो हिसाबले हामीले दिइसकेका छौँ। अर्को योगाको बारेमा कुरा आयो। योगाको बारेमा मलाई पनि थोरै जानकारी त थियो। यसभन्दा अगाडि हामी काठमाडौँ महानगरपालिकामा हुँदा पनि योगा सम्बन्धी खेलकुदहरू विभिन्न विद्यालयमा भइरहेको नै थियो। विश्व निकेतनमा प्रतिनिधित्व गरेर थर्ड हुनुभएको कुरा पनि मैले त्यो जानकारी पनि गराएको थिएँ। मलेसियामा गएर कता गएर मेडल ल्याउनु भएको कुरा पनि मैले जानकारीमा लिएको थिएँ। तर अब यसलाई यहाँले भन्नुभएको जसरी नै जति यसले चाहिँ स्पेस पाउनुपर्ने हो त्यो अवश्य पाएको छैन। र मे 31मा भन्नुभयो जाँदै गरे 31 मेमा जाँदै गर्नुभएको छ। त्यो मैले यो कुरा जानकारीमा राखेको छु, मैले यसलाई टिपेर पनि लग्छु र त्योभन्दा अगाडि एकचोटि यहाँहरूसँग बस्ने वातावरण पनि म हाम्रो सचिवालयको साथीहरू हुनुहुन्छ उहाँहरूलाई त्यो मिलाउनको लागि पनि म रिक्वेस्ट गर्छु र अवश्य पनि हामी एकचोटि तपाईँहरू जानुभन्दा अगाडि मन्त्रालयमा हामी बसेर यसको बारेमा हामी छलफल पनि एकचोटि गर्छौँ। र अटिजम सम्बन्धी पनि एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद यहाँलाई भन्न पनि चाहन्छु। मैले एकचोटि इमेल हामीले सबै स्क्यान गर्दै सकेसम्म आएको सबै इमेल त पढिरहेको छौँ, तर त्यो गर्दा गर्दै पनि यति धेरै इमेल आएको छ, अनरेड इमेलहरू नै लगभग 2-3 हजार पुगिसकेको छ। त्यसरी सबै इमेल त्यही हिसाबले अब अनेस्टली भन्नुपर्दा सबै त्यही हिसाबले पढ्न त पाएको छैन, तर यहाँको नाम मैले टिपेर गएको छु, त्यो इमेल हेर्नको लागि पनि हो। हामीले अटिजम सम्बन्धी, अटिजम र अरू न्युरो डाइभर्जन सम्बन्धी जति पनि अहिले समस्याहरू आइरहेको छ त्यसको लागि सम्बोधन गर्नको लागि यहाँले जानकारी पनि पाइसक्नु भएको छ होला। हामीले 7वटा प्रदेशमा 7वटा अटिजम स्कुल निर्माण गर्ने भनेर पनि हामीले घोषणा गरिसकेका छौँ र त्यसको काम पनि यही आर्थिक वर्षबाट सुरु हुन्छ। तर त्यो भन्दैमा कस्तो भने हामीले सकेसम्म अटिजम भएका विद्यार्थीहरूलाई छुट्टै स्कुल भन्दा पनि हामी नेपालमा भएका सबै स्कुल अटिजम स्कुल त हुन्छ, 27,000 स्कुललाई नै इन्क्लुसिभ तरिकामा इन्क्लुसिभ स्कुलहरू सबै नै हुनुपर्छ। तर त्योभन्दा बाहेक पनि अटिजमलाई अलिकति सानै उमेरमा चाहिँ हामीले स्क्यानिङ गर्न सक्यो, त्यसलाई स्क्रिनिङ गरेर सकेर चाहिँ त्यही हिसाबले हामीले अटिजम थेरापी सेन्टरहरूमा मार्फत विभिन्न थेरापीहरू दिएर उहाँहरूलाई अगाडि बढाउन सक्यौँ भने चाहिँ अटिजम भएकै विद्यार्थीलाई पनि हामीले चाहिँ हाइली फङ्सनल बनाउन सकिन्छ भनेर हामीले 7वटा प्रदेशमा 7वटा अटिजम स्कुल बनाउने भनेका छौँ। त्यो पनि आवासीय स्कुल कुन हिसाबले भने विद्यार्थी त्यहीँ बस्ने होइन, सुरुमा ट्रेनिङको लागि चाहिँ अभिभावक र विद्यार्थी दुवैलाई त्यहीँ राखेर हामी अटिजम थेरापीहरू सम्बन्धी ट्रेनिङहरू दिने र त्यो पुरा भइसकेपछि सकेसम्म चाँडो चाहिँ विद्यार्थीलाई त अटिजम स्कुलबाट मेन स्ट्रिम स्कुलमा स्थानान्तरण गर्नको लागि चाहिँ अगाडि बढाउने हिसाबले हामीले अटिजम स्कुलहरू 7वटा प्रदेशमा खोल्ने भनेका छौँ। यसमा अझ हामीले नेपालभरिको इसिडीको यसलाई सबैभन्दा इम्पोर्टेन्ट यो अटिजम स्क्रिनिङमा के हुँदो रहेछ भने अभिभावकहरूलाई धेरै अटिजम भएको बारेमा थाहा नहुन सक्छ, किनभने अहिले त अभिभावकले एकजना दुईजनाभन्दा बढी बच्चाहरू हुर्काउने अहिले त्यस्तो चलन छैन, एकजना दुईजना मात्र भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो बच्चाहरूले गर्ने जुन त्यो बिहेभियर हुन्छ त्यो हामीलाई जानकारीमा हुँदैन, सानो बच्चाहरूको बिहेभियर कस्तो हुनुपर्ने हो भन्ने कुरा जानकारी भइरहेको हुँदैन। त्यसले गर्दाखेरि अलिकति हामीले यसमा चाहिँ इसिडी भनेको स्कुल लेभलको किन्डरगार्डन लेभलसम्मको टिचरहरूलाई हामीले बढी ट्रेनिङ दिनको लागि चाहिँ हामीले प्रक्रिया अगाडि बढाइरहेका छौँ। किनभने त्यो टिचरहरूले चाहिँ धेरैजना बच्चा बच्चीहरू हुर्काएको हुन्छ नि त, अभिभावकले एक दुईजना हुर्काउँदै गर्दा शिक्षकहरूले त सयौँ विद्यार्थीहरू हुर्काएको हुन्छ। त्यसले गर्दा शिक्षकहरूलाई चाहिँ नर्मल बिहेभियर के हो, एबनर्मल बिहेभियर के हो भनेर शिक्षकहरूलाई सानै उमेरमा कसैले चाहिँ अलिकति डिफ्रेन्ट खालको बिहेभियर देखायो भने उहाँहरूले चाहिँ रेकग्नाइज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले इसिडीको टिचरहरूलाई त्यो बिहेभियर रेकग्नाइज गरेर त्यसलाई स्क्रिनिङ गर्नको लागि चाहिँ हामीले ट्रेनिङ अगाडि बढाउने हामीले प्लान गरेको छौँ। त्यो गरिसकेपछि सानै उमेरमा अटिजम हामीले स्क्रिनिङ गऱ्यौँ भने त्यही हिसाबको थेरापीहरू सानो उमेरबाट सुरु गऱ्यौँ भने चाहिँ हामीले फङ्सनालिजम चाहिँ त्यो विद्यार्थीको अलिकति हाई बनाउन सक्छौँ अटिजम भएका बालबालिकाको लागि पनि। त्यो हिसाबले पनि हामीले अगाडि बढिरहेका छौँ। अरू यहाँहरूको सुझाव के रहेछ आन्जिलाजीको, त्यो म एकचोटि गएर इमेल पनि राम्रोसँग अध्ययन गर्छु। अहिलेसम्म आएको लगभग प्रश्नहरू यति नै छ, फेरि प्रश्नहरू लिएर म फेरि पनि सम्बोधन गर्छु। कुनमा तह थप गर्नुपर्ने हो, कुनै कुनैमा तह घटाउनु पर्ने अवस्था पनि कस्तो भने विद्यार्थीहरू अलिकति कम भएको विद्यालयमा अथवा स्पेस कम भएको विद्यालय जहाँ चाहिँ कक्षा कोठाहरू धेरै छैन तर कक्षा 10-12 सम्मै पढाइ भइरहेको छ, त्यस्तोमा त सबैभन्दा महत्त्वपूर्ण कुरा भने त विद्यार्थीले पाउनुपर्ने त्यो स्पेस कति हो, कतिजना शिक्षक छन्, त्यसलाई ध्यानमा राखेर यदि कहिलेकाहीँ तह घटाउनु पर्छ भने त्यो विद्यालयको तह घटाउनु पनि पर्छ। तर कुन हिसाबले हेर्नु पर्यो भने तह घटाउनु भनेको विद्यालयको त्यो क्वालिटी घटाउनु होइन, कहिलेकाहीँ विद्यालयको क्वालिटी बढाउनु घटाउनु पर्ने चाहिँ आवश्यक हुनसक्छ। जहाँ तह बढाउनु पर्छ त्यहाँ बढाउनु पनि पर्यो, जहाँ स्पेस पर्याप्त छ, जहाँ विद्यार्थीहरू पर्याप्त हुनुहुन्छ, शिक्षकको सङ्ख्या पर्याप्त छ, त्यसमा अब तह बढाउँदै पनि लानु पर्यो। तर जहाँ घटाउन आवश्यक छ त्यसलाई चाहिँ अध्ययन गरिसकेपछि जुन त्यो इन्फ्रास्ट्रक्चर असेसमेन्टले देखाउँछ त्यो देखाइसकेपछि यदि तह घटाउनु पर्यो भने कुनै केसमा चाहिँ त घटाउनु पनि पर्ने हुनसक्छ। र दरबन्दीको समस्या भनेको नेपालभरिको सबै विद्यालयमा भएको समस्या छ। अहिले अर्को प्रश्नहरूमा पनि समाधान हुन्छ। हामीले पहिलो चरणमा नेपालभरिको सम्पूर्ण सुरुमा सङ्घीय स्तरबाट नै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै मिलेर दरबन्दी मिलानको काम अगाडि हामीले बढाउन सुरु नै गरिसकेका छौँ। कति ठाउँमा दरबन्दी मिलानको काम स्थानीय तहबाट सुरु पनि भइसकेको छ। यसमा सङ्घीय सरकारले विभिन्न स्थानीय तहसँग सहकार्य गरेर अगाडि बढाउनको लागि हामीले काम सुरु गरिसकेका छौँ। सुकुम्बासी बस्ती सम्बन्धी समस्याको पनि मलाई त्यहाँ लिखित रूपमा पनि लिएर जानुभएको छ। त्यो लिखित रूपमा दिनुभएको पनि म राम्रोसँग अध्ययन पनि गर्छु। त्यहाँ भएको विद्यार्थी विद्यालयहरूको बारेमा हामीले सुरुमै जतिखेर त्यहाँबाट हामीले स्थानान्तरणको प्रक्रिया हामीले सुरु गरेका थियौँ त्यसको भोलिपल्ट नै शिक्षा मन्त्रालयले एउटा पोर्टल सार्वजनिक गरेको थियो। त्यो पोर्टलमा हामीले को को विद्यार्थीहरू त्यहाँबाट विस्थापित हुनुभएको छ, कसरी विस्थापित हुनुभएको छ, के के समस्या छ, त्यो पोर्टल मार्फत हामीलाई जानकारी गराउनु, हामी आजैबाट त्यो समस्या समाधान गर्न हामी सुरु गर्छौँ भनेर हामीले गरेका थियौँ। त्यो पोर्टलमा जति जानकारी आयो हामीले सबैलाई इन्डिभिजुअली आफैले फोन गरेर पनि सोधेका छौँ के के समस्या छ भनेर। त्यो जो जोको जेन्युन समस्या छ हामीले त्यो समस्या समाधान पनि हामीले गरिसकेका छौँ। र जो विद्यालय त्यहाँबाट विद्यार्थीहरू विद्यालय जान पाउनु भएको छैन, मलाई त्यसको लिस्ट दिनु होला। हामीले लिस्ट सुरुबाट मागेका नै छौँ, हामीसँग आएको लिस्टलाई हामीले स्थानान्तरण गर्न थाली पनि सकेका छौँ विद्यालयहरूमा। फेरि पनि कसैको भएको छैन, त्यो विद्यालय जान सक्ने अवस्था छैन भने मलाई त्यो विद्यार्थीको नाम कता अध्ययन गर्नुभएको थियो त्यो दिनुभयो भने त्यो समस्या समाधान त भइ नै हामीले गरि नै रहेका छौँ। यदि हाम्रो त्यो ध्यानमा आएको छैन भने पनि हामीले गर्नेछौँ। र कति ठाउँमा मैले अस्ति एक दुईवटा सङ्घ संस्थासँग पनि कुरा पनि गरेको थिएँ। एउटा प्रिन्सिपल एसोसिएसन अफ नेपाल भन्ने प्यान भन्ने एउटा संस्था छ जुन चाहिँ गैर राजनीतिक एउटा प्रिन्सिपलहरूको एउटा संस्था हो। त्यताको मैले अध्यक्षज्यूसँग कुरा गर्दै गर्दाखेरि उहाँसँग हामीले एउटा सल्लाह पनि गरेका छौँ। त्यो संस्था मार्फत कोही कोही विद्यालयहरू मानसिक कारणले कोही विद्यार्थीहरू विद्यालय जान सकेको छैनन् भने उहाँहरूले त्यही ठाउँमै गएर पनि उहाँहरूले पढाइदिइराख्नु भएको छ। उहाँहरूले मलाई त्यो कुरा जानकारी पनि गराउनु भयो। यस्तै त्यस्तो केही समस्या छ भने उहाँहरूलाई त्यो हिसाबले पनि गर्न सकिन्छ। तर त्यो समस्याहरू समाधान नभएको भने यो विषयमा चाहिँ होइन, किनभने हामीले स्थानान्तरण हुन थालेको भोलिपल्ट नै हामीले पोर्टल बनाएर त्यो पोर्टलमा आएको समस्या आफैले फोन गरेर नै हामीले विद्यार्थीहरूलाई सोधेर के समस्या छ, कसरी समाधान गर्न सकिन्छ हामीले गरेर भोलिपल्टदेखि नै काम सुरु गरेको। यद्यपि यहाँले दिनुभएको थियो, म अध्ययन गरेर कोही विद्यार्थी छ भने मलाई त्यो विद्यार्थीको नाम लिस्ट आजै त्यो दिनुहोला। आजबाट नै कोही त्यस्तो विद्यार्थीहरूले जान पाउनु भएको छैन भने हामी फेरि सम्बोधन गरि नै हाल्छौँ। अर्को जेनजी अभिभावक पीडित सङ्घ एकजना सरले समस्याहरू सुनाउनु भएको छ, लिखित रूपमा पनि दिनुभएको छ। त्यो लिखित रूपमा दिनुभएको कुरा म अध्ययन गरेर कोही त्यो गैर कानुनी हिसाबले कसैलाई त्यसरी उहाँहरू पूर्वपक्षमा थुनामा हुनुहुन्छ केही छ भने त्यो अध्ययन गरेर त्यसको समस्या समाधान कसरी हुनसक्छ त्यसको बारेमा हामी थप अगाडि कानुनी प्रक्रिया हामी अगाडि बढाउनको लागि यताबाट हामी अगाडि बढाइ नै हाल्छौँ। कक्षा 8 को एकजना भाइले एउटा प्रश्न गर्नुभएको थियो नेवारी भाषाको बारेमा। अहिले विभिन्न पालिकामा चाहिँ स्थानीय पाठ्यक्रम अन्तर्गत त्यो पालिकामा बसोबास भएका समुदायको बारेमा, कल्चरको बारेमा, भाषाको बारेमा अध्ययन गर्ने भनेको चाहिँ त्यो स्थानीय पाठ्यक्रम अन्तर्गत हो। त्यो चाहिँ स्थानीय तहले अरू सबै सङ्घीय सरकारले पाठ्यक्रम बनाउँछ। एउटा 100 मार्क्सको चाहिँ एउटा स्थानीय पाठ्यक्रम भन्ने हुन्छ जुन चाहिँ स्थानीय तहले चाहिँ बनाउने गरेको हुन्छ। अब यसमा नेवारी भाषा किनभने काठमाडौँमा चाहिँ मौलिक हिसाबमा यो चाहिँ नेवा बस्ती भएको हुनाले स्थानीय सरकारले चाहिँ नेवा संस्कृति सम्बन्धी चाहिँ विभिन्न भाषा सँगसँगै यताको सभ्यताको बारेमा, यताको कल्चरको बारेमा अध्ययन गराउनको लागि स्थानीय पाठ्यक्रममा राखेको छ। अवश्य पनि जो चाहिँ त्यो भाषी होइन, नेवारी भाषी विद्यार्थीहरूलाई अलिकति सहज हुन्छ, जो भाषी होइन अलिकति कठिन हुन्छ। तर म भाइलाई अर्को एउटा के कुरा पनि रिक्वेस्ट गरेँ भने हामी नेपाली बोल्ने जति पनि छौँ नि घरमा हाम्रो मदर टङ नेपाली हुने, हामी त कति भाषा हामी स्कुलमा नेपालीमै कति कुरा पढाइरहेको हुन्छ, हामी कति कुरा नेपालीमा कम्युनिकेट गरिरहेको हुन्छौँ। हामीलाई एउटा भाषा अध्ययन गर्न त कति गाह्रो भइरहेको छ। अब जो नेपाली बोल्दैन उहाँहरूले सबैले नेपालीमा पढ्दा उहाँहरूलाई कति गाह्रो भएको छ होला। त्यसले गर्दाखेरि स्थानीय पाठ्यक्रमलाई अलिकति सम्मान पनि गर्नु पर्यो होइन। यता हेरिटेज कल्चर त्यो मार्क्सको लागि जिपिएको लागि मात्र क्लास 8को जिपिएले त्यस्तो धेरै पछि असर, धेरै टेन्सन लिनु हुँदैन। क्लास 8को जिपिए भने खासै ठुलो कुरा होइन। यो स्थानीय पाठ्यक्रमबाट पढ्ने कुराहरू यताको कल्चर सिक्नको लागि ध्यान दिनु पर्यो। एउटा एक्स्ट्रा भाषा सिकेर त आफैलाई फाइदा हुन्छ होइन, त्यो भाषा सिक्नुपर्छ। त्यसले धेरै स्ट्रेस लिनु हुँदैन, एकदम सामान्य कुरा हो। एकदम सिक्नको लागि, कल्चर सिक्नको लागि बुझ्नु पढ्नु पर्यो, यताको भाषा सिक्नको लागि गर्नु पर्यो। तर यसलाई बर्डनको हिसाबमा भन्दा पनि सिकाइको अवसरमा लिनु पर्यो। हामी त काठमाडौँमा बस्दै गर्दाखेरि यताको नेवार सभ्यता बुझ्नुपर्छ, यताको भाषा बुझ्नुपर्छ, यताको कल्चर बुझ्नुपर्छ होइन। त्यसलाई स्ट्रेसको हिसाबले होइन, बुझ्नको हिसाबले लिनको लागि चाहिँ म भाइलाई रिक्वेस्ट गरेँ। तर एउटा जेन्युन यसमा कुरा चाहिँ के छ भने सुरुमा सानो सानो वर्डहरू नसिकी एकैचोटि प्याराग्राफहरू त्यसरी पढाउन सुरु भएको छ भने त्यसलाई चाहिँ पाठ्यक्रमलाई अलिकति कसरी त्यसलाई चाहिँ सिस्टममा कसरी ल्याउने, अलिकति साइन्टिफिक कसरी पढाउने, त्यसमा चाहिँ एकचोटि सम्बोधन कसरी गर्न सकिन्छ त्यसको लागि चाहिँ म त्यसको निकाय जुन हुन्छ उहाँसँग बसेर एकचोटि म सल्लाह चाहिँ गर्छु। तर एउटा सामान्य ऊ चाहिँ यसलाई बर्डनको हिसाबमा होइन, सिक्ने अपर्च्युनिटीको हिसाबमा लिन चाहिँ मैले भाइलाई रिक्वेस्ट गरेँ यसको बारेमा चाहिँ। करातेको बारेमा एकजना गुरुले त्यो प्रश्न राख्नुभयो, त्यसको बारेमा अब सबै कुरा जायज छ, म यसमा डिफेन्सिभ हुन जरुरी छैन। यहाँहरूले भन्नुभएको सबै कुरालाई म अहिले मनन गरेँ, यसलाई कसरी विकास गरेर कसरी अगाडि लान सकिन्छ त्यसमा अलिकति ध्यान दिने नै छु।
म नन्द प्रसाद लम्साल धुम्माराई बस्छु, समाजसेवी। अब मेरो प्रश्न चाहिँ शिक्षासँगै सम्बन्धित छ। सरकारले बनाउने विद्यालय तहदेखि विश्वविद्यालयसम्मको शिक्षामा नीतिमा नैतिक शिक्षा कहिले देखिन्छ? अर्को एउटा पनि छ, अर्को एउटा यो चाहिँ स्वास्थ्य सम्बन्धी छ। हजुरको नपर्दा पनि मैले एउटा सोधेँ, सबैलाई चाहिने भएर। महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा दिइरहेको स्वास्थ्य बिमा सुविधा 2082 10/1 देखि 10देखि हटाएको छ, अझै किन सुरु हुन सकेन? यो कहिले सुरु हुन्छ होला, यसको जवाफ पाऊँ।
शिक्षा विशेषज्ञको रूपमा काम गरेर अहिले म रिटायरी हुँ। मन्त्रीज्यूलाई एउटा के सुझाव छ भनेदेखि जसरी प्राइभेट स्कुल र पब्लिक स्कुलको बिचमा यहाँ एकदमै प्राइभेट स्कुल चाहिँ माथि पब्लिक तल भन्ने सोच छ, जापानमा त्यसको ठ्याक्कै उल्टो छ। प्राइभेट स्कुलहरू एकदम 1% छ होला, पब्लिक चाहिँ 99% छ। पब्लिक एजुकेसन चाहिँ एकदम हाई छ। त्यस कारणले चाहिँ यो पब्लिक एजुकेसन हाई बनाउनको लागि तपाईँलाई मेन कुरा हो नि त, यो मन्त्रीज्यूको नोटिसमा पनि होला, करिकुलम टेक्स्ट बुकहरू जे छ प्राइभेट स्कुलको र पब्लिक स्कुलको एउटै हुनुपर्छ। त्यसो भयो भने किनभने पब्लिक र प्राइभेट स्कुलको, पब्लिक स्कुलको हाम्रो सरकारको करिकुलम अनुसार नै आखिर एसइसी एस।
म स्मिता आचार्य, म नेपाल बसोबास बस्ती संरक्षण समाजको प्रतिनिधित्व गरिरहेको छु।
हजुरसँग लिखित छ भने छोटोमा भनेर लिखित चाहिँ दिँदिनँ है, त्यो मैले सम्बोधन गर्न सजिलो हुन्छ है।
लिखित उहाँलाई दिन नै आएको, हजुर लिखित दिन नै आएको हो, म यो दिन्छु नै। अहिले सुकुम्बासी माथिको डोजर आतङ्क, संस्थागत हत्या र उठीबास विरुद्धको सघोषण सम्बन्धी ध्यान आकर्षण गराउन आएको छु। म शिक्षा मन्त्रीलाई के पनि भन्न चाहन्छु भने हाम्रो 20,000 मानिसहरू विस्थापित हुँदै गर्दा 5वटा स्कुल ध्वस्त भएको छ। त्यहाँबाट हामीसँग डाटा छ, 850जना बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनु भएको छ। हामी एक महिनामा एसएलसी निकालेकोमा खुसी पनि भएका छौँ, तर त्यो 850जना बालबालिकाहरू ड्रपआउट हुने अवस्थामा छ र ड्रपआउट पनि भइसकेका छन् भने महानगरपालिकाले 14 जनालाई होस्टेलमा लगेको कुरालाई मात्र प्राथमिकतामा राखिएको छ, बाँकी विद्यार्थीहरू पढ्नबाट वञ्चित भएका छन्। र त्यसै गरी होल्डिङ सेन्टरमा रहेका 11, 12मा पढ्ने भाइ बहिनीहरू पहिलो छोरा पहिलो छोरी यी ड्रपआउट हुनुभएको छ। धेरै भाइ बहिनीहरूको डाटा हामीसँग छ, हामीसँगै छलफल गर्न उहाँहरूको ड्रपआउट हुने कुराहरू कहिले पनि शिक्षा मन्त्रालयबाट यस्तो कुराहरू आएन होइन। मैले यहाँ एउटा प्रश्न गर्न चाहेँ शिक्षा मन्त्रीलाई। र दोस्रो कुरा, यही क्षेत्र नम्बर 5बाट नै समुदायबाट तपाईँलाई ध्यान आकर्षण लिएर चुनाव अगाडि भेट्न जानुभएको थियो, उहाँहरूलाई तपाईँले आश्वासन के दिनुभएको थियो भने यो समुदायलाई केही पनि हुँदैन भन्नुभएको थियो। तपाईँले प्रमिस गर्नुभएको समुदायमा डोजरको आतङ्कले माइकिङ गरेर सबैको घरको मिटरहरू नेपाल सरकारले काटेको छ। तपाईँ यो कुरामा किन बोल्नुहुन्न भन्ने पनि मैले चाहेँ र म छोटोमा मागहरू राख्छु, बाँकी कुरा विस्तृत यसमा छ। म यो कुरा प्रधानमन्त्रीलाई पनि तपाईँको तर्फबाट गुनासो राख्न पनि भन्न चाहन्छु।
हुन्छ, एकदम छोट्याइदिनु र त्यो लिखित चाहिँ दिनु है।
म लिखिदिन्छु, तर यो पोइन्ट चाहिँ राख्नुपर्ने भएर नै राखेँ। सबैलाई मैले माफी पनि चाहेँ। हाम्रा मागहरू र गम्भीर आपत्तिहरू, क्षतिपूर्ति र कारबाही। डोजर आतङ्कका कारण घर भत्किएका परिवारहरू र ज्यान गुमाएका परिवारलाई तत्काल उचित क्षतिपूर्ति र यो परिस्थितिको जिम्मेवारी पक्षमाथि कानुनी कारबाही गरियोस्। यसमा चाहिँ होल्डिङ सेन्टरमा गएकोलाई मात्रै प्राथमिकतामा राखिएको छ। होल्डिङ सेन्टरमा जानुभएको पनि हुनुहुन्छ र 70% जति होल्डिङ सेन्टर बाहिर बस्नु भएको एकदमै धेरै नाजुक अवस्थाको व्यक्तित्वहरूलाई चाहिँ अनदेखा गर्नुभएको कुराहरू पनि मैले यहाँ जोड्न चाहेँ। र अर्को कुरा, पहिचान र लाल पूर्जा। सुकुम्बासीलाई अपराधी जस्तो व्यवहार गर्न बन्द गरियोस्। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन पहिचान गरी क्षतिपूर्ति र उचित व्यवस्थापनको सही स्थापनको लाल पूर्जा ग्यारेन्टी गरियोस्। किनभने लगत सङ्कलन नगरिकन गरेको यो विध्वंस छ। 20,000 मान्छे विस्थापित भएको छ। बाँकी कुरा मैले यसमा नै जोड्न चाहेँ र अन्त्यमा म एउटा पोइन्ट चाहिँ राख्छु।
हुन्छ, हस्, त्यो
जबसम्म राज्यले सुकुम्बासीलाई क्षतिपूर्ति र उचित पुनर्वास सहित व्यवस्थापनको लिखित ग्यारेन्टी गर्दैन तबसम्म हाम्रो शान्तिपूर्ण प्रतिरोध जारी नै रहन्छ पनि भन्न चाहन्छु। धन्यवाद।
हस्
पनि गरेको छ। मेरो दुईटा प्रश्न छ। म चाहिँ सरिता श्रेष्ठ, अस्मिता महिला प्रकाशनमा छु र म चाहिँ महिला अधिकारको लागि काम गर्छु, विशेष गरेर महिलाको कम्युनिकेसन राइटको लागि म काम गर्छु। तर मेरो प्रश्न चाहिँ अहिले यहाँ एसी सम्बन्धी भएको कारणले गर्दा म दुईटा प्रश्न गर्न राखेको। कस्तो छ भने जुन अहिले यो केएमसीको स्कलरसिप खोलेको छ र एसीको चाहिँ अगाडि नै रिजल्ट हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि हामीले थुप्रै ठाउँमा विद्यार्थीहरू चाहिँ विभिन्न कलेजहरूमा चाहिँ इन्ट्रान्सहरू दिइरहेको छ र कलेजले चाहिँ एडमिसन गरिहाल गरिहाल भनेर चाहिँ फोर्स पनि गरिरहेको अवस्था छ र तपाईँहरूलाई चाहिँ हामीले पैसा चाहिँ फिर्ता दिन्छौँ पनि भनेर भनेको छ। केएमसीको स्कलरसिपको लागि चाहिँ एक्जाम पनि अलिकति टाढो छ। अलिकति विद्यार्थीहरूलाई र प्यारेन्ट्सहरूलाई चाहिँ के कन्फ्युजन भइरहेछ भन्दाखेरि यता एडमिसन गर्ने कि उता पर्खिने भन्ने भएको छ। त्यसले गर्दा यो टाइमिङ अलिकति मिलाउन सकिन्छ कि भन्ने छ। अनि अर्को चाहिँ हामीले स्कलरसिपको लागि कलेजतिर कुरा गर्दाखेरि चाहिँ अब एडमिसन चाहिँ विभिन्न फेजमा लिएको छ कि, जस्तो एनुअल फी भनेको छ, एक्जामिनेसन फी भनेको छ, इयरली फिस भनेर चाहिँ तिनवटा उसमा चाहिँ पैसा लिएको छ। उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूको यदि केएमसीको स्कलरसिप त्यही पनि सेन्ट जेभियर्समा नाम निक्ल्यो भने चाहिँ पैसा फिर्ता हुन्छ भन्नुभएको छ कि त्यसमा अलिकति कन्फ्युज जस्तो लागिरहेको छ कि यदि केही गरेर सेन्ट जेभियर्सदेखि बाहेक अरू कलेजमा नाम निक्ल्यो भने चाहिँ उहाँहरूले पैसा फिर्ता दिनुहुन्छ कि हुन्न भन्दाखेरि चाहिँ कतिपयले चाहिँ दिन्छु भनेको छ, तर कन्फ्युजिङ खालको उहाँहरूको रिप्लाई भएको कारणले गर्दा यदि केही गरेर केएमसीको अन्य कलेजहरूमा चाहिँ नाम निक्ल्यो तर सेन्ट जेभियर्समा निक्लेन भने त्यो पैसा यदि त्यो कलेजले फिर्ता दिएन भने चाहिँ गभर्मेन्टले कस्तो खालको एक्सन लिन्छ भन्ने खालको चाहिँ मैले प्रश्न गरेँ हजुरलाई। धन्यवाद।
हस्।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 कमल गाउँपालिकाका रासोपाका सभापति केदार चापागाई हुनुहुन्छ। केदारजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँसँग अहिले यो शिक्षा मन्त्री अहिले जसरी यो सार्वजनिक सुनवाईमा सहभागी हुनुभयो, ठ्याक्कै तपाईँसँग पनि यहाँ जम्का भेट भयो, कस्तो महसुस भयो त? मन्त्री त्यो पनि नेपाल सरकारको अहिलेको बालेन्द्र शाह सरकारका प्रवक्ता आज सार्वजनिक सुनवाईमा फेस गर्दै गर्दा तपाईँ पनि पछाडि बसेर बडा सुनिरहनु भएको थियो जनताको प्रश्न, मन्त्रीज्यूको जवाफ, कस्तो महसुस गर्नुभएको छ?
एकदमै खुसी भएको छु, किनभने सरकार गठन भइसके पछाडि सम्भवतः मन्त्रीज्यूहरूले सार्वजनिक रूपमा सार्वजनिक सुनवाई गरेको यो पहिलो कार्यक्रम हो र यो झापा क्षेत्र नम्बर 5 को म बासिन्दा र त्यो ठाउँबाट हामीले जिताएका चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री भइरहँदा त्यही क्याबिनेटका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल जो सरकारको प्रवक्ता पनि काठमाडौँ क्षेत्र नम्बर 5बाट विजय भइसके पश्चात आज यो काठमाडौँ क्षेत्र नम्बर 5 को वडा नम्बर 4 मा चाहिँ उहाँले सार्वजनिक सुनवाई गरेर जनताका गुनासाहरू सार्वजनिक रूपमा सुनवाई गर्नुभएको छ, सुन्नु भएको छ र कतिपय कुराको उहाँले सल्युसनको उपायहरू पनि बताउनु भयो र आजका मितिसम्म उहाँ क्याबिनेटमा हुँदै गर्दा के के गरियो भन्ने कुराको पनि जनतालाई जानकारी गराउनु भयो।
प्रवक्ता पनि सरकारको।
यो देख्दा एकदमै खुसी लागेको छ। सरकारले जनताको कुरा सुन्दैछ, सुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ।
जस्तो अब तपाईँ चाहिँ झापाको निर्वाचन क्षेत्र नम्बर 5, जहाँ तपाईँले अहिलेका वर्तमान प्रधानमन्त्रीलाई जिताउन पनि तपाईँ अहोरात्र त्यहाँ खटिनु भएको थियो। म पनि एकचोटि पुग्दाखेरि तपाईँको खटाइ चाहिँ असाध्यै थियो कि तपाईँ सबै लाग्नुभयो भनौँ, खट्नुभयो, जनताले मन पराए।
अब प्रधानमन्त्रीज्यू एकपटक झापा आए हुन्थ्यो भन्ने खालको, अब तपाईँ त त्यो गाउँपालिकाको अध्यक्ष सभापति पनि हुनुहुन्छ राजसभाको पार्टीको तर्फबाट पनि, त्यो खालको केही माग केही गुनासाहरू तपाईँ कहाँ आएका छन् कि छैनन्?
एकदमै अब स्वाभाविक हो। अब आफूले जिताएको प्रतिनिधि चाहिँ छिटो छिटो आफ्नो क्षेत्रमा आइदिए हुन्थ्यो भन्नु एउटा मानवीय स्वभाव पनि हो। त्यसमा पनि जनप्रतिनिधि अहिलेको पछिल्लो समयमा चाहिँ एकदमै जल्दो बल्दो आशा लाग्दो चाहिँ एकजना युवा चाहिँ झापा क्षेत्र नम्बर 5बाट जिताएर प्रधानमन्त्री भइरहँदाखेरि जनताले उहाँलाई पनि चाहिँ हाम्रो क्षेत्रमा पनि एकचोटि अब क्याबिनेट बनिसके पछाडि आइदिए हुन्थ्यो भन्ने माग स्वाभाविकै छ। र हामीले पनि चाहिँ उहाँलाई विभिन्न माध्यमबाट, सचिवालयको माध्यमबाट अब एकचोटि चाहिँ झापा भ्रमण गर्नु पर्यो सम्माननीयज्यूले भनेर भनिरहेका छौँ। र सम्भवतः सरकारको 100 दिन पुरा भइसके पछाडि उहाँ झापा आउने चाहिँ हामीले
ए प्रधानमन्त्रीज्यू झापा जाने तयारीमा हो त?
बुझेका छौँ। झापा आउने 100 दिन पुरा भइसकेपछि आउने हामीले चाहिँ बुझेका छौँ। अब हेरौँ उहाँको समय मिलाएर पक्कै पनि आउनुहुनेछ। र उहाँले झापाको निर्वाचन क्षेत्र नम्बर 5 लाई विशेष सम्बोधन गर्नका लागि झापामै सचिवालय चाहिँ होइन एउटा प्रतिनिधिको सचिवालय खोलेर त्यहाँबाट पनि सेवा दिइरहनु भएको छ र हामीले जनताको गुनासो सुनिरहेछौँ।
ए अहिले प्रधानमन्त्री बालेन्द्र शाहज्यूको सचिवालय झापाको निर्वाचन क्षेत्रमा 5 मा छ,
उहाँको जनप्रतिनिधिको हिसाबले उहाँले त्यहीँनिर चाहिँ झापा 5मै दमकमा हामीले सचिवालय खोलेर चाहिँ त्यहीँबाट जनताको गुनासाहरू सुनेर सम्बोधन गर्ने र जनतालाई प्रत्यक्ष रूपमा चाहिँ सरकार नजिकै छौँ है हामी भन्ने अनुभूति दिलाउने काममा हामी अहोरात्र खटिरहेका छौँ। र भए तापनि एकचोटि प्रधानमन्त्री अब आइदिए हुन्थ्यो भन्ने कुरा माग स्वाभाविक छ।
किनभने आफैले मत दिएर जिताएको छ, आफू प्रधानमन्त्री बन्नु भएको छ, त्यसमा खुसी पनि छन्।
हो, एकदम बिल्कुल, हो, एकदमै
अब त्यो भएपछि एकपल्ट प्रधानमन्त्रीज्यू आए हुन्थ्यो भन्ने त चाहना स्वाभाविक भइ नै हाल्यो।
एकदमै स्वाभाविकै भयो। र जनताले अब उहाँ ढिलो चाँडो आउनुहुन्छ, तर हाम्रा गुनासाहरू, हाम्रा समस्याहरू, राष्ट्रिय लेभलका समस्याहरू, स्वास्थ्य शिक्षाका समस्याहरू, रोजगारीका समस्याहरू चाहिँ समाधानमा चाहिँ सरकार लागिदियोस्। भेटघाट ढिलो चाँडो हुन्छ, हिजो पनि आउनु भएको थियो, भोलि पनि आउनुहुन्छ, तर काममा चाहिँ कन्जुस्याइ नहोस्, कुनै पनि विलम्ब नहोस् भन्ने उहाँहरूको माग छ। र त्यही स्पिडमा हामीले पनि सरकारले काम गरिरहेको देखिरहेका छौँ। भर्खरै 2 महिनै भएको छैन, धेरै अपेक्षा पनि गर्नु हुँदैन। कम्तीमा 6 महिना 1 वर्षमा केही न केही रिजल्ट आउने गरी सरकारले काम गर्नेछ भन्ने कुरामा झापा मात्रै होइन पुरा देशै विश्वस्त छ भन्ने हामीले बुझेका छौँ।
अब सभापतिज्यू, तपाईँ कमल गाउँपालिकाको सभापति, अन्तिम प्रश्न राखेँ। जस्तो अहिले प्रधानमन्त्रीले सदनलाई व्यवस्था गरे आएनन् भनेर अहिले प्रतिपक्षीहरूले एउटा त्यो खालको आरोप लगाइरहेका छन्, तर अहिले फेरि यहाँ अहिलेका सरकारका प्रवक्ता नै सार्वजनिक सुनवाई पब्लिक फेस गरेर हिँडिरहेका छन्। मतलब अर्थात् के भन्दाखेरि प्रधानमन्त्रीले सांसद समेत फेस गर्न सकेनन् भन्ने एउटा प्रतिपक्षीले त्यो आरोप लगाउँदै गर्दा उहाँकै मन्त्री, उहाँकै प्रवक्ता चाहिँ, उहाँको सरकारको क्याबिनेटको प्रवक्ता चाहिँ अहिले पब्लिक नै फेस गरेर हिँडिरहनु भएको छ। यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
होइन, यस्तो कुनै पनि चाहिँ बोल्ने कुरा अथवा कुनै गर्ने कुरा चाहिँ कुनै एउटा समय आउनुपर्छ होइन, निश्चित समयमा। जस्तो यहाँ अहिले मन्त्रीज्यूले, सरकारको प्रवक्ताले पहिलोचोटि सार्वजनिक सुनवाई गर्नुभएको छ होइन, त्यस्तै कुनै पनि समय आएपछि प्रधानमन्त्रीले पनि चाहिँ संसदलाई सम्बोधन गर्नुहुन्छ। उहाँ आफ्नै कामले पनि व्यस्त भइरहनु भएको होला, पब्लिकमा पनि आउनुहुन्छ।
पब्लिक पनि फेस गर्नुहुन्छ अब।
उहाँले 100 दिन पछाडि आउने कुरा पनि हामीले बुझिरहेको हुनाले त्यस कारणले कसैले पनि कामप्रति ध्यान दिउँ होइन, कोही काहीँ आएर बोलेन बोल्नुपर्छ भन्ने कुरा उहाँलाई पक्कै पनि थाहा छ होइन। एउटा देश हाँकिरहनु भएको छ, चलाइरहनु भएको छ, राम्रो काम रिजल्ट पनि आइरहेछ, सबै आशावादी छन्। त्यस कारणले संसदमा पनि त्यति हतार चाहिँ होइन, त्यही एउटै मात्रै विषयलाई लिएर संसद अवरुद्ध गर्ने जस्ता कार्यहरू नगर्दै राम्रो हुन्छ कि भन्ने हाम्रो विश्वास हो। र समय आएपछि पक्कै पनि सम्माननीयज्यूले सम्बोधन संसदलाई मात्र होइन पुरा देशलाई नै गर्नुहुनेछ। र त्यो समयको चाहिँ निश्चित समयको चाहिँ प्रतीक्षा पर्खाइमा बसेर आफ्ना दैनिक गतिविधिहरूले चाहिँ हामीले सरकार होस्, संसद होस्, चाहे हामी गाउँमा बस्ने, हामी चाहिँ गाउँको चाहिँ होइन नजिकबाट काम गर्ने हामी सदस्यहरू हौँ, हामीले आफ्नो कामलाई चाहिँ निरन्तरता दिनैपर्छ।
हुन्छ, thank you. हस्, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्ते।